कारण चाहिँ राज संस्था यो नेपालको लागि अपरिहार्य भइसकेको छ। अब यो विदेशी दलालहरूको धेरै नाटक, यो यिनीहरूको धेरैको चाहिँ यो निरङ्कुशता सहेर हामी बस्नुहुन्न। तपाईँ हामी उठ्नै पर्छ, जाग्नै पर्छ र अगाडि बढौँ। तपाईँ हामीले नै ल्याउने हो राज संस्था, कुनै विदेशी दलाल, कुनै ठुला पार्टीहरूले ल्याउने होइन राज संस्था। आम नेपाली जनताले जागेर, नेपाली जनताले नेपालको झन्डा बोकेर श्री 5 ज्ञानेन्द्र सरकारलाई निर्मल निवास गएर बोकेर नारायणी छिराउन सक्ने त्यो क्षमता तपाईँ हामीसँग छ, त्यो गर्नै पर्छ। ढिलो भइसक्यो। कमरेड प्रचण्डलाई चुनौती दिन चाहन्छु। उहाँ जनयुद्धको कमान्डर, गणतन्त्र मरिसकेको गणतन्त्रलाई घिसार्दै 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 कहिले उहाँ एमाले हुनुहुन्छ, कहिले कङ्ग्रेसमा मिसिनुहुन्छ र उहाँ बोल्दा बोल्दै जुन निस्केको ठुटो जस्तो च्यानबाट निस्केको ठुटोको प्रतीकको रूपमा उहाँले जुन गणतन्त्र समाउनु भएको छ, गणतन्त्रको च्यानबाट निस्केको बोल्दा बोल्दै निस्केको ठुटो हो प्रचण्ड भनेको। त्यस कारणले प्रचण्डले जुन किसिमले राज संस्था र नेपाली जनतामाथि जुन चाहिँ उहाँले आफ्नो राक्षसी स्वरूपले जुन दमन गर्ने प्रयास गर्नुभएको छ, उहाँको विरुद्धमा अब तपाईँहरूले सक्नुहुन्छ भने यहाँको शालिग त्यही प्रचण्डको कार्यकर्ताले तोडेको हो, फोडेको हो। गणतन्त्रको नाउँमा राजालाई सामन्ती भन्दै जसले इतिहास बनायो, जसले प्रजातन्त्र दियो, श्री 5 त्रिभुवन सरकारको त्यो शालिगलाई तोडेर उहाँले देश र जनतामाथिको जुन कुठाराघात गर्नुभएको छ, उहाँलाई यस काभ्रे जिल्ला प्रवेश निषेध गर्नुहोस् तपाईँले। अब जनताले चाहिँ प्रचण्डलाई हरेक ठाउँमा प्रवेश निषेध गरेर कारबाही गर्न सक्नुपर्छ। हिन्दू राष्ट्र कायम गर, सङ्घीयता खारेज गर, नेपाली जनता जिन्दाबाद, विदेशी दलाल होसियार, राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद। आज हामी दसैँको सङ्घारमा छौँ। त्यसकारणले सम्पूर्ण सहभागी साथीहरूलाई र आम नेपाली जनताहरूलाई म सर्वप्रथम 2076 सालको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस काभ्रे जिल्लाले जुन ऐतिहासिक कार्यको थालनी गरेको छ, त्यस कार्यको लागि सफलताको साथै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। किन भन्दाखेरि हामीले 2007 सालमा श्री 5 त्रिभुवन सरकारले जुन प्रजातन्त्रको लागि देश र जनताको साथ दिनुभयो, उहाँको शालिग निर्माणको लागि जुन ऐतिहासिक कार्य आज काभ्रे जिल्लाले प्रेम बैदारज्यूको जुन नेतृत्वमा सुरु भएको छ, यो ऐतिहासिक कार्यलाई सम्पूर्ण नेपाली जनताले र शाही युवा शक्ति नेपालले हार्दिक कृतज्ञता ज्ञापन गर्दै उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र तपाईँहरू सम्पूर्णलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि आज राज संस्थाको इतिहास मेटाएर गणतन्त्र ल्यायौँ भन्ने जति पनि गणतन्त्रका हिमायतीहरू छन्, उहाँहरूको लागि जुन चुनौतीपूर्ण कार्य थालनी भएको छ, यो साहसिक कार्यको लागि फेरि पनि म प्रेमजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यस शुभ कार्यमा काभ्रेवासी सम्पूर्ण जनसमुदायहरूले साथ दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि एउटा काभ्रेको इतिहास हो, त्यो इतिहासलाई जीवित राख्नको लागि आयोजक शाही युवा शक्ति नेपाल भए पनि यो सम्पूर्ण काभ्रेवासीको चाहिँ स्वाभिमान हो, सम्मान हो। त्यसको लागि चाहिँ एकजुट हुन म हार्दिक आह्वान गर्न चाहन्छु। आज हेर्नुहोस्, नेपालमा गणतन्त्रको नाउँमा, सङ्घीयताको नाउँमा, धर्मनिरपेक्षताको नाउँमा देशमा ब्रह्मलुट मचिएको छ, देशलाई टुक्रा टुक्रा पारिएको छ, देशको धर्म समाप्त पारिएको छ। यस विरुद्ध शाही युवा शक्ति नेपाल स्थापना कालदेखि नै जनतामाझ सडकमा सङ्घर्ष गर्दै आएको छ। नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, नेपालमा राज संस्था हुनुपर्छ र नेपाल अखण्ड हुनुपर्छ। यो विदेशी दलाल जो नेताहरूले आज नेपाली जनतामाथि जुन भ्रमलुट गरेको छ त्यसको विरुद्धमा तपाईँ हामी उठ्नुपर्छ, जाग्नुपर्छ र नेपाली जनताको शक्तिलाई देखाएर यी विदेशी दलालहरूलाई तपाईँ हामीले लखेट्न सक्नुपर्छ। आज हेर्नुहोस्, हामीले राज संस्था नहुँदा आज नेपाली जनता टुरो भएका छौँ। आज तपाईँ हामी बाउआमा नभएको छोराछोरी जस्तो भएको अवस्था भएको छ। त्यसकारणले गणतन्त्रका नायकीहरू आज राज संस्थालाई मरेको लास भन्ने, सिनो भन्ने जुन गलत शब्दहरू प्रयोग गरिरहेका छन्, आज गणतन्त्र ल्याउनेहरू हिजो 52 सालमा नेपाली जनतालाई मार्ने र मराउने खेल जुन सुरुवात गर्नुभयो उहाँले, त्यसको परिणामस्वरूप आज नेपाली जनताको भविष्य अन्यल भएको छ। र म तपाईँको यस कार्यक्रम मार्फत कमरेड प्रचण्डलाई चुनौती दिन चाहन्छु। उहाँ जनयुद्धको कमान्डर, गणतन्त्र मरिसकेको गणतन्त्रलाई घिसार्दै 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 कहिले उहाँ एमाले हुनुहुन्छ, कहिले कङ्ग्रेसमा मिसिनुहुन्छ र उहाँ बोल्दा बोल्दै जुन निस्केको ठुटो जस्तो च्यानबाट निस्केको ठुटोको प्रतीकको रूपमा उहाँले जुन गणतन्त्र समाउनु भएको छ, गणतन्त्रको च्यानबाट निस्केको बोल्दा बोल्दै निस्केको ठुटो हो प्रचण्ड भनेको। त्यस कारणले प्रचण्डले जुन किसिमले राज संस्था र नेपाली जनतामाथि जुन चाहिँ उहाँले आफ्नो राक्षसी स्वरूपले जुन दमन गर्ने प्रयास गर्नुभएको छ, उहाँको विरुद्धमा अब तपाईँहरूले सक्नुहुन्छ भने यहाँको शालिग त्यही प्रचण्डको कार्यकर्ताले तोडेको हो, फोडेको हो। गणतन्त्रको नाउँमा राजालाई सामन्ती भन्दै जसले इतिहास बनायो, जसले प्रजातन्त्र दियो, श्रीपाद त्रिभुवन सरकारको त्यो शालिगलाई तोडेर उहाँले देश र जनतामाथिको जुन कुठाराघात गर्नुभएको छ, उहाँलाई यस काभ्रे जिल्ला प्रवेश निषेध गर्नुहोस् तपाईँले। अब जनताले चाहिँ प्रचण्डलाई हरेक ठाउँमा प्रवेश निषेध गरेर कारबाही गर्न सक्नुपर्छ। प्रचण्ड पछाडि हिँड्ने पुलिसहरूले तपाईँहरूलाई रोक्न सेक्न सक्दैन। त्यस कारणले हेर्नुहोस्, साहस, हामी साहसी नेपाली जनता हौँ। नेपाली जनताले हरेक व्यवस्था फेरेको छ। हिजो 7 सालमा पनि राणा शासनलाई त्रिभुवन र जनता मिलेर चाहिँ प्रजातन्त्र ल्याएको इतिहासदेखि हिजो पञ्चायतकाल, बहुदलकाल र गणतन्त्रसम्म आउँदा सम्पूर्ण रूपमा नेपाली जनताको शक्ति नै हो र दलहरूले दुरुपयोग गरेको छन्। अब नेपाली जनताले जनताको वास्तविक शक्ति निकालेर यी देश लुटेराहरू, यी देशका दलालहरू, विदेशी दलालहरू, यिनीहरूलाई तपाईँ हामीले आफ्नो क्षेत्र, जिल्ला, वडामा चाहिँ बहिष्कार गर्न सक्नुपर्छ। त्यसको लागि तयार रहन म काभ्रे जिल्ला अध्यक्ष लगायतको टिमलाई म निर्देशन दिन चाहन्छु। यो शालिग कुनै पनि हालतमा हामीले निर्माण गर्नुपर्छ, किनकि इतिहास बचाउनु, इतिहासलाई सम्मान गर्नु शाही युवा शक्ति नेपालको कर्तव्य हो। हामीले यो नेपालको इतिहास, यो देशको धर्म, यो देशको अखण्डतालाई कायम गर्ने सङ्कल्प अठोट लिएका छौँ। त्यही अठोटका साथ आज म तपाईँहरूसँग आएको छु। त्यस कारणले चाहिँ गणतन्त्र भने विदेशी तन्त्र हो, यसलाई समाप्त पार्नुपर्छ। हामीले राजासहितको प्रजातन्त्र स्थापना गर्नुपर्छ हामीले, र नेताहरूको निरङ्कुश तन्त्रबाट तपाईँ हामी निस्किन सक्नुपर्छ र वास्तविक नेपाल र नेपालीको शक्ति देखाएर संसारलाई चकित गराउने जुन साहस, जुन कदमलाई अगाडि बढाउनुपर्छ, त्यसको लागि तयार रहन म काभ्रे जिल्ला समितिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज हेर्नुहोस्, गणतन्त्रको नाउँमा एउटा राजा फाल्यौँ भनेर, सामन्तीलाई हामीले अन्त्य गरौँ भनेर, जनताको छोरो राष्ट्रपति बनाइदिन्छु भनेर जुन झुटो आश्वासन दिएर आज नेपाली जनतामाथि जुन निरङ्कुश तन्त्र हाबी गरिएको छ, यो कम्युनिस्ट सरकारले अब नेपाली जनता छर्लङ्ग भएका छन्। अब बुझ्न जरुरी छ, अब कसैसँग नडराउनुहोस्। तपाईँहरूको सुरक्षाको लागि, सम्पूर्ण नेपाली जनताको सुरक्षाको लागि शाही युवा शक्ति नेपाल हरेक ठाउँ ठाउँ, जिल्ला जिल्ला, वडा वडामा सङ्गठित भएको छ। तपाईँहरूको सुरक्षा शाही युवा शक्ति नेपालले दिनेछ। राष्ट्र संस्था फर्काउन, हिन्दू राष्ट्र फर्काउन र अखण्ड नेपाल कायम गर्नलाई तपाईँहरू लाग्नुहोस्, जाग्नुहोस्, निस्कनुहोस्। तपाईँहरूको सुरक्षा शाही युवा शक्ति नेपालले दिनेछ। र हेर्नुहोस्, यस शालिग निर्माण गर्नको लागि जुन सुरुवात भएको छ, मैले सामाजिक सञ्जाल र प्रेमजीसँग सम्पर्क गर्ने क्रममा धेरै जनताले साथ दिएका छन्। जनताको साथ लिएर यस ठाउँमा श्री 5 त्रिभुवन सरकारको शालिग कुनै पनि हालतमा अब आउने फागुन 7 गतेभित्रमा प्रजातन्त्र दिवस हो, त्यो दिनलाई टार्गेट गराएर शालिगको स्थापना गर्नुहोस्। त्यसको लागि म तपाईँलाई हार्दिक शुभकामना सहित निर्देशन पनि दिन चाहन्छु। र शाही युवा शक्ति नेपाल भनेको हरेक नेपाली जनताको आवाज हो, नेपाली जनताको ढुकढुकी हो। र शाही युवा शक्ति नेपाल भनेको नाम शाही भए पनि यो सम्पूर्ण नेपाली जनताको सङ्गठन हो र सम्पूर्ण नेपाली जनता अब नेपालको झन्डा बोकेर शाही युवा शक्ति नेपालमा आबद्ध भएर यहाँ काभ्रेभरि जति पनि वडा नगर गाउँ छ सबैलाई चाहिँ सङ्गठित गरेर काभ्रे जिल्ला शाही युवा शक्तिमय बनाउनुहोस्। त्यसको लागि म काभ्रे जिल्ला समितिलाई निर्देशन पनि दिन चाहन्छु। आज हेर्नुहोस्, यो माहौल उत्साहपूर्वक छ र तपाईँको यस उत्साहपूर्वक सहभागिताले आज तपाईँले आँटेको काम जुन त्रिभुवन सरकारको शालिग निर्माण गर्ने जुन सुरुवात यस खुल्ला ठाउँबाट गर्नुभएको छ, यो राम्रो थालनी भएको छ। यसको लागि म तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र हेर्नुहोस्, उठ्नुहोस्, जाग्नुहोस्, गर्ने बेला यही हो। नेपालको लागि, यो माटोको लागि, धर्मको लागि अब तपाईँ हामी लाग्नुपर्छ। कुनै पार्टीको झन्डा बोकेर होइन, नेपालको झन्डा बोकेर नेपालको राष्ट्रियताको लागि, नेपालको इतिहासको लागि, नेपालको धर्म रक्षाको लागि तपाईँ हामीले गर्नै पर्छ। तपाईँ हामीले नै गर्ने हो, सुरुवात हामीले नै गर्ने हो। सुरुवात एकजनाबाट सुरुवात हुन्छ, तपाईँहरू त यत्रो संयम हुनुहुन्छ। त्यस कारणले अगाडि बढ्नुहोस्। तपाईँहरूको साथमा सधैँभरि म रहन्छु र तपाईँहरूको साथ सहयोगबाट हामीले नेपालमा राज संस्था कुनै पनि हालतमा चाँडोभन्दा चाँडो पुनर्स्थापना गर्नुपर्छ। नेपाली जनता जागेको खण्डमा चाँडोभन्दा चाँडो राज संस्था पुनर्स्थापना हुन्छ। राज संस्था स्थापना भइसकेपछि नेपाली जनताले सुख, शान्ति, समृद्धि, कानुनी राज्यको महसुस गर्नेछन्, कानुनी राज्य पाउनेछन्। त्यसकारणले चाहिँ राज संस्था यो नेपालको लागि अपरिहार्य भइसकेको छ। अब यो विदेशी दलालहरूको धेरै नाटक, यो यिनीहरूको धेरैको चाहिँ यो निरङ्कुशता सहेर हामी बस्नुहुन्न। तपाईँ हामी उठ्नै पर्छ, जाग्नै पर्छ र अगाडि बढौँ। तपाईँ हामीले नै ल्याउने हो राज संस्था, कुनै विदेशी दलाल, कुनै ठुला पार्टीहरूले ल्याउने होइन राज संस्था। आम नेपाली जनताले जागेर, नेपाली जनताले नेपालको झन्डा बोकेर श्री 5 ज्ञानेन्द्र सरकारलाई निर्मल निवास गएर बोकेर नारायणी छिराउन सक्ने त्यो क्षमता तपाईँ हामीसँग छ। त्यो गर्नै पर्छ, ढिलो भइसक्यो। हेर्नुहोस्, अहिले नेपालमा राज संस्था नहुँदा धर्मलाई नष्ट पारियो। आज हिन्दू राष्ट्र नहुँदा, देश धर्मनिरपेक्ष हुँदा आज हाम्रो देशको राष्ट्रिय जनावर गाईलाई भिरबाट चाहिँ लडाएर मारेको अवस्थाको घटनाक्रम पाइयो र दसैँको मुखमा नेपालको सरकारको सम्बन्धित निकायले तपाईँको चाहिँ गाईको मासु खान पाउनुपर्छ भनेर एउटा चाहिँ पोस्टर निकालेको कुरा पनि पाइयो। योसम्मको अत्याचार तपाईँ हामी कहिलेसम्म सहेर बस्ने? यी सबै अत्याचारहरूबाट मुक्त हुनको लागि नेपालमा राष्ट्र संस्था पुनर्स्थापना गरौँ, हिन्दू राष्ट्र कायम गरौँ। त्यसको लागि यो गणतन्त्रवादीहरूको कुनै शक्तिले हामीलाई छेक्न सक्दैन। अब नेपाली जनता उठिसकेका छन्, जागिसकेका छन्। दसैँ र तिहार पछाडि हामीले निर्णायक आन्दोलन गर्नुपर्छ। त्यसको लागि तयार रहन म सम्पूर्ण शाही युवा शक्ति नेपालका विभिन्न तहमा रहनुभएका काभ्रे जिल्लाको कमिटीहरूलाई निर्देशन दिन चाहन्छु। त्यसकारण धर्ममाथिको चौतर्फी प्रहार, नेपाली नागरिकमाथिको प्रहार, नेपालको राष्ट्रियतामाथिको प्रहार, अब तपाईँ हामी धेरै सहेर नबसौँ। राष्ट्र संस्था पुनर्स्थापना गर्न सङ्गठित हौँ। लाज नमानौँ, डर नमानौँ, भोलि यसले केही भन्छ कि उसले केही भन्छ कि भन्ने हिसाबले हामी अगाडि नबढौँ। राष्ट्र संस्था पुनर्स्थापना गर्नै पर्छ। यो सङ्कल्पका साथ श्री 5 त्रिभुवन सरकारको शालिग जुन निर्माणको लागि जुन हस्ताक्षर सङ्कलन कार्य आज शुभारम्भ हुँदैछ, त्यसमा मैले सुरुमा हस्ताक्षर गर्दैछु र यो त्रिभुवन सरकारको शालिग निर्माणको लागि मैले आफ्नो व्यक्तिगतबाट सक्ने सहयोग जुन शालिग बनाउन जुन लाग्ने आर्थिक सहयोगमा चाहिँ मैले पनि तपाईँहरूको चाहिँ यस अभियानलाई 5005 रुपियाँ सहयोग गर्ने घोषणा पनि गर्दछु। र यो कार्यलाई सम्पन्न गर्नुहोस्, सुरुवातको साथसाथमा सम्पन्न हुनेछ भन्ने मैले आशा लिएको छु। जुनसुकै अप्ठ्यारो अवस्था आए पनि, सरकारले रोक्न खोजे पनि, स्थानीय निकायले रोक्न खोजे पनि, तपाईँहरूले तीसँग लडेर भए पनि श्री 5 त्रिभुवन सरकारको शालिग कुनै पनि हालतमा स्थापना गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। अगाडि बढ्नुहोस्, नेपाली जनताले साथ दिनेछ।
र यति भन्दै खासै यो भाषणको कार्यक्रम होइन, तर पनि म यहाँहरूलाई जगाउन र यहाँको सम्पूर्ण चाहिँ काभ्रेवासीलाई जगाउन आएको छु। काभ्रेवासीले सुरुवात गरेपछि यहाँ त्रिभुवन सरकारको शालिगको स्थापना हुन्छ र काभ्रेवासीको त्यो शक्तिले नेपालमा फेरि श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण हुन्छ। त्यसको लागि चाहिँ जुन सुरुवात गर्नुहोस्, त्यो साहस लिएर अगाडि बढ्नुहोस् र तपाईँहरूको यो पुण्य कार्यमा मैले सम्पन्न हुने विश्वास राख्दै अब फेरि पनि यो आयोजक टिमलाई, काभ्रे जिल्ला कार्य समितिलाई हार्दिक हार्दिक धन्यवाद दिँदै फेरि पनि दसैँ, तिहार र छठको तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश।
धन्यवाद।
यो आजको कार्यक्रम भनेको यो स्वर्गीय श्री 5 त्रिभुवन को शालिग यो 21-22 सालदेखि नै निर्माण भएको थियो। यहाँ यो जनताहरूले नै निर्माण गरेको शालिग हो। यो 62-63 को आन्दोलनमा केही उच्छृङ्खल तत्त्वहरूले भट्काउँदाखेरि अहिले यो नाम नै लोप हुने अवस्थामा छ। यो शालिग भनेको एउटा हाम्रो कला संस्कृति धरोहर हो, राष्ट्रिय विभूतिको। यस्तो चिजहरू नष्ट हुँदाखेरि हामीलाई दुःख लाग्छ। यहाँ यो राजाहरूको मात्रै कुरा नगरौँ, अरू अरूको पनि शालिगहरू छन्। अब हामीले अरूको शालिग भट्काउँदा के हुन्छ त्यो पनि विचार गर्नुहोला। यो अहिले त्रिभुवन भएको त्रिभुवन चोकमा रहेको स्वर्गीय महाराज त्रिभुवनको शालिगमा अरनिको शालिग राख्ने भन्ने कुरा सुनेको छौँ हामीले। अरनिको शालिग राख्नलाई हाम्रो विरोध होइन, यो त्रिभुवनको ठाउँमा होइन, अन्त कहीँ धुलीखेल काठमाडौँ जहाँ राखे पनि हुन्छ, 12 विषयमा राख्दा पनि हुन्छ, यही ठाउँमा राख्नलाई चाहिँ हामी दिने छैनौँ। यसको लागि हामीले जनसमर्थन, विशेष गरेर यो बनेपावासी दाजुभाइहरूको जनसमर्थन जुटाउने उद्देश्यले हामीले आज यो हस्ताक्षर कार्यक्रम अभियान चलाएका छौँ। यसले पुगेन भने हामी घर घरमा गएर पनि तपाईँहरूलाई हस्ताक्षर गराउन आउनेछौँ। त्यही हुनाले सबैले साथ दिएर यो हाम्रो अध्यक्षज्यूले भनिहाल्नुभयो, यो फागुनको 7 गतेसम्म तयार गर्न पाए धेरै राम्रो। त्यसको लागि सबैले साथ दिनुहोला। यदि यसमा पनि कसैले विरोध गर्न आउँछन् भने पनि ठिकै हो, हामी सामना गर्न पनि रेडी छौँ। अब हाम्रो माग यो सब सम्पूर्ण विषय र अध्यक्षज्यूले भनिहाल्नु भएको छ। हाम्रो माग भनेको राजतन्त्र सहितको प्रजातन्त्र हो। यसको विरुद्धमा यसको निमित्त हामी ज्यान दिन पनि तयार भएर लागेका छौँ। यसको लागि हामी हरेक गर्नेछौँ। यदि यो प्रजातान्त्रिक व्यवस्था, राजा सहितको प्रजातान्त्रिक व्यवस्था मान्दैनन् भनेदेखि यो सरकारलाई पनि हाम्रो पनि चुनौती हो कि यो उनीहरूलाई पनि हामी मान्दैनौँ होइन। राजतन्त्र ल्याउनको लागि हामी जे पनि गर्छौँ। त्यसको लागि यो गणतन्त्रवादीहरूसँग हामी सङ्घर्ष गर्न तयार छौँ। हामी पनि उनीहरूलाई निषेध गर्न सक्छौँ काभ्रेमा, बनेपामा। विचार गर्नुहोला। त्यही भएर तपाईँहरू सब दलहरू मिलेर पनि यो वार्ताद्वारा नै राजतन्त्र स्थापना गराउनु भयो भने धेरै राम्रो, तपाईँहरूको लागि पनि भविष्य हेरेर गर्नुहोला। नत्र भने निरङ्कुश राजतन्त्र पनि आउन बेर छैन। यति भन्दै म बिदा हुन्छु। जय देश, जय नरेश।
सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म वीर गोर्खाली हरिचन्द्र बजगाईको तर्फबाट एक मुठो नमस्कार गर्न चाहन्छु। पशुपति दाई हिजो ढुङ्गा खाएर यो सरकार गणतन्त्रवादीहरूको गोली खान परेपछि नपरे दाई तपाईँलाई मेरो सलाम छ। तपाईँ हामीले हिजो धेरै ठाउँमा आन्दोलनहरू गऱ्यौँ, यो सरकारको दबावहरू धेरै सहेका छौँ। हामीले हरेक ठाउँमा आन्दोलनहरूको गर्दा यो सरकारले यति दबायो यति दबायो, तर त्यसको दबावले पनि हामी कहिले पछि परेनौँ। र हामीले यो सरकारले यति निरन्तर हाम्रो धर्मप्रति कहिलेकाहीँ यति आक्रमण गर्यो, हामीले धेरै सहेका छौँ। आदरणीय राष्ट्रपति साथीहरू, हामीले यति सह्यौँ यति सह्यौँ, तर यो अब हामी सहनेवाला छैनौँ। र यो मूर्ति, यो शालिग अगाडि बढ्दैछ र यो बन्छ बन्छ बन्छ। यसको लागि शाही युवा शक्ति मात्र नभएर वीर गोर्खाली र यस राष्ट्रलाई माया गर्ने राष्ट्रप्रेमीहरू अब हामी सुतेर बस्नेवाला होइनौँ। अब सुत्ने बेला होइन यो, अब घरमा घरमा सुत्ने होइन, अब घर घर गर्न, अब बचाउनको लागि अब विकल्प मैले देखेको छैन र अब देख्नु पनि हुँदैन। हामीले अब यसरी बसिरह्यो भने यो देश सकिन्छ। म तपाईँलाई यति मात्र अनुरोध गर्न चाहन्छु, यो देश अब रहन्छ या रहँदैन भन्ने कुरा मात्र छ, अब अरू बाँकी छैन। त्यसैले यो राष्ट्र रहनको लागि, यो देश बचाउनको लागि अब हामी तमाम राष्ट्रवादी साथीहरू एकजुट भएर अब हामी निर्णायक आन्दोलन गर्नुपर्छ। र यो निर्णायक आन्दोलन भनेकै तपाईँ हाम्रो घर घरबाट हुने हो। तपाईँ हामी यहाँ हामीले हेर्ने हो भने 2 वर्षको बालक बालिकादेखि 70 वर्षको आमासम्म त्यहाँ बलात्कार भएको छ। कसैले केही भनेको छ? यो सरकारले हिजो मात्र अस्ति मात्रै मैले सुनेको थिएँ, मन्त्रीहरूको चाहिँ त्यो सम्पत्ति छानबिन बुझाउनु पर्छ भन्दाखेरि हाम्रै यही काभ्रेबाट तपाईँ हामीले मत हालेर पठाएको मन्त्रीले के भन्नुभयो भने मन्त्रीहरूको छानबिन किन गर्नुपर्छ, के छानबिन गर्नु पर्दैन? त्यस कारणले अब यो सरकारले पनि बुझोस्, अब नेपालमा हिन्दू राष्ट्र सहितको प्रजातन्त्र र राजा सहितको सनातन हिन्दू राष्ट्र नेपाल अब हामीले बनाउनु पर्छ। त्यसको लागि रगत र यो बलिदान दिनको लागि हामी सम्पूर्ण राष्ट्रवादी साथीहरू एकजुट हुनै पर्छ। र यो ठाउँमा जसरी हिजो हाम्रो शालिग तोडिएको थियो, यो शालिग त्यसरी नै अब हामी बनाउँदैछौँ। त्यसको लागि तपाईँहरू सबैको साथ र सहयोगको हामी अपेक्षा गर्दछौँ। म यहाँ धेरै कुरा गरिरहन चाहदिनँ। त्यसैले त्यति आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुन हार्दिक आह्वान गर्दै म यहाँबाट बिदा हुन्छु। जय देश, जय मधेस, जय गुरु।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संघीयता खारेज गर, खारेज गर, खारेज गर। संघीयता खारेज गर, खारेज गर, खारेज गर। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शाही युवा शक्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शाही युवा शक्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। संघीयता खारेज गर, खारेज गर, खारेज गर। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विदेशी दलाल होसियार, होसियार, होसियार। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी दलाल होसियार, होसियार, होसियार। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शाही युवा शक्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धन्यवाद। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी दलाल होसियार, होसियार, होसियार। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शाही युवा शक्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राज संस्था जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धन्यवाद।
दिलाउन चाहनुभयो कि जब हामी जुन कार्यमा लागि परेका छौँ, श्रीपाद त्रिभुवनको जस्ताको तस्तै चुस्त दुरुस्तै हिजो 7 सालभन्दा यदि कुनै केही व्यक्ति, केही उच्छृङ्खल व्यक्तिहरूले हामीलाई बाधा अवरोध खडा गरेमा त्यसको भागी बेहोर्न पनि तयार रहनु हो भनेर म तपाईँहरूलाई यो एउटा निर्देशन पनि दिन चाहन्छु। यति भन्दै।